एसईई परीक्षा 2081 भर्खरै मात्र सम्पन्न भएको छ र पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले उक्त परीक्षा चाहिँ राम्रो गर्नुभएको छ र पक्कै पनि नतिजा तपाईँहरूको पक्षमा आउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई दुविधा हुनसक्छ, एसईई पछाडिको समय मैले के गरेर बिताउने भन्ने समस्या हुनसक्छ। त्यो अन्यललाई चिर्नको लागि हामीले entrance preparation, plus two science, त्यस्तै नर्सिङ, फार्मेसी, डेन्टल या चाहिँ लगायत विभिन्न टेक्निकल सब्जेक्टहरू पढ्नको लागि सजिलो होस् भन्ने उद्देश्यले Study Science Nepal YouTube channel मार्फत तपाईँहरूको खाली समयलाई सदुपयोग गर्न मद्दत पुगोस् भन्ने सोचाइका साथ इन्ट्रान्स प्रिपरेसन कक्षाहरू, रेकर्डेड भिडियोहरू यहाँनिर प्रस्तुत गर्न गइरहेका छौँ र आजबाट म निरन्तर तपाईँहरूमाझ भिडियोहरू प्रस्तुत गर्दै जानेछु। र सुरुमा मैले लिएको छु केमिस्ट्री अन्तर्गतको टपिक क्लासिफिकेसन अफ एलिमेन्ट्स सँग सम्बन्धित रहेर म आजको भिडियो चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियोले केही सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु र ढिला नगरिकन म अगाडि बढ्न चाहन्छु। ल, सुरुमा छ हामी चाहिँ केमिस्ट्रीको बारेमा डिस्कस गर्दैछौँ र त्यसपछि फिजिक्स र बायोलोजीका भिडियोहरू पनि क्रमशः आउनेछन्। पहिला हामीलाई थाहा हुनु पर्यो what is chemistry हो र केमिस्ट्री भनेको के हो भन्ने कुरा हामीले चाहिँ सुरुमा थाहा हुनु पर्यो। The branch of science, साइन्सका विभिन्न पार्टहरू हुन्छन् है त, फिजिक्स, केमिस्ट्री, बायोलोजी, एस्ट्रोनोमी हुन्छ। यी पार्टहरूमध्येको एउटा पार्ट हो which deals with the study of matter and its properties. Matter र यसका प्रोपर्टिजहरूको बारेमा अध्ययन गर्ने साइन्स भनेको केमिस्ट्री हो भन्ने हामीले चाहिँ जान्नु पर्यो। Which deals about the study of matter and its properties. Father of chemistry भनेर लेभोइजर, एन्टोनी लेभोइजर भन्ने साइन्टिस्टलाई चिनिन्छ र तपाईँहरूले चाहिँ लेभोइजर जाने हुन्छ। फादर अफ केमिस्ट्री भनेर लेभोइजरलाई चिनिन्छ। त्यसपछि हामी डिस्कस गर्छौँ म्याटर। म्याटर भनेको के हो ल भन्नुहोस् त। Anything that occupies space and has mass is called matter. जसले स्पेस अकुपाई गर्छ र त्यसको चाहिँ मास हुन्छ र त्यस्ता सब्सटान्सहरूलाई म्याटर भनिन्छ। र प्रोपर्टिज अफ म्याटर हामी डिस्कस गर्न गइरहेका छौँ। Matter has mass, matter has density, matter has volume, त्यस्तै म्याटर हेज वेट छ र यसलाई हामीले रिमेम्बर गर्नको लागि मङ्की डान्स भेरी वेल भनेर पनि हामीले चाहिँ सम्झिन सकिन्छ। यसमा चाहिँ म्याटर हेज एमबाट मास भयो, म्याटर हेज डीबाट डेन्सिटी भयो, म्याटर हेज भीबाट भोल्युम भयो र म्याटर हेज डब्लुबाट वेट भयो है त। यो चारवटा चाहिँ म्याटरको प्रोपर्टी हो, तपाईँहरूले जान्नुहोला। म अगाडि बढ्न चाहेँ। ल हेर्नुहोस्, म्याटरलाई टु पार्टमा डिभाइड गरेको छ, प्योर सब्सटान्स र इम्प्योर सब्सटान्स। हामी अहिले चाहिँ प्योर सब्सटान्सेसहरूको बारेमा यहाँ डिस्कस गर्न गइरहेका छौँ र प्योर सब्सटान्सलाई फर्दर टु पार्टमा डिभाइड गरेको छ, इलिमेन्ट्सहरू र कम्पाउन्ड्सहरू भने इम्प्योर सब्सटान्स मिक्सचरलाई होमोजिनियस मिक्सचर र हेट्रोजिनियस मिक्सचरमा डिभाइड गरेको छ। त्यस्तै गरी इलिमेन्ट्सहरूलाई metal, metalloids and non metals, metalloids र नोबल ग्यासेस अथवा इनर्ट ग्यासेस भनेर चाहिँ डिभाइड गरेको छ। यिनै कुराहरूको बारेमा हामी चाहिँ यहाँ छलफल गर्नेछौँ। म अगाडि बढ्न चाहेँ। प्योर सब्सटान्स, पहिला हामी चाहिँ प्योर सब्सटान्सेसहरूको बारेमा कुरा गर्छौँ। प्योर सब्सटान्स भनेको those substances which is made up of similar kinds of particle, एउटै खालका पार्टिकलबाट बनेका त्यस्ता सब्सटान्सहरूलाई के भनिन्छ? प्योर सब्सटान्स भनेर भनिन्छ है त। Made up of similar kinds of particles, they are pure substance. Impure substance भनेको substances which are made up of two or more different types of particle. Similar kinds, एउटै खालका पार्टिकलबाट बनेको छ भने त्यसलाई प्योर सब्सटान्स भनिन्छ भने Two or more different types of पार्टिकल्सहरू मिलेर बनेको छ भने त्यसलाई के भनिन्छ? इम्प्योर सब्सटान्स भन्छ। जस्तै पानीमा नुन मिसाइदिएपछि पानी एउटा सब्सटान्स भयो, नुन अर्को सब्सटान्स भयो, अथवा नुन पानी हुन्छ। तर पानीमा जति पानी मिसाउँदा पनि त्यो के भयो नि? पानी नै भयो। सेम काइन्ड अफ पार्टिकल्सबाट बनेको छ अथवा सिमिलर काइन्ड्स अफ पार्टिकलबाट बनेको छ भने त्यसलाई प्योर सब्सटान्स, र two or more different types of पार्टिकल्सबाट बनेको छ भने त्यसलाई के भन्छ? इम्प्योर सब्सटान्स। र इम्प्योर सब्सटान्सलाई हामीले के भनिन्छ? मिक्सचर पनि भनिन्छ। Mass obtained by mixing two or more different substances, दुई फरक पदार्थहरू मिसाइएर बनेको छ भने त्यसलाई के भन्छ? इम्प्योर सब्सटान्स भनेर भन्छ है त। त्यस्तै हामी म अगाडि बढ्न चाहे इलिमेन्ट्स भनेको छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यसलाई नेपालीमा तत्त्व भन्छ, थाहा छ होला। Elements are those pure substance. Element भनेका कस्ता सब्सटान्स हुन्? प्योर सब्सटान्सेस हुन्, which can not be broken down into simpler substance, जसलाई हामीले त्यहाँभन्दा सिम्पल फर्ममा पाउन सकिँदैन अथवा टुक्रा पार्न सकिँदैन। Pure substances which cannot be broken down into simpler substance, they are called elements. Total discovered elements till now, अहिलेसम्म पत्ता लगाएका टोटल इलिमेन्ट्सहरू कति छन्? 118वटा छन्। 118वटा इलिमेन्ट्सहरू अहिलेसम्म पत्ता लगाइएका इलिमेन्ट्स छन्। Out of them 92 elements are natural and remaining 26 are artificial. यी भनेका नेचुरल भनेको they are found in nature naturally है, प्रकृतिमा आफै बनेका, प्रकृतिमा पाइने। 26 भनेको आर्टिफिसियल भनेको छ। यी आर्टिफिसियल भनेको के म्यान मेड हुन्छ। They are prepared by scientist in lab. ल्याबमा साइन्टिस्टहरूले तयार गरेका इलिमेन्ट्सहरू चाहिँ कति छन्? 26वटा छन् है त। First scientist who use term element is Robert Boyle. Robert Boyle भन्ने साइन्टिस्टले चाहिँ पहिलोचोटि इलिमेन्ट्स भन्ने टर्म प्रयोग गरेको रहेछ। बेसिक युनिट अथवा building block of complex substance. Complex सब्सटान्सहरू बन्नको लागि बेसिक कुरा भनेको के हुनुपर्छ? इलिमेन्ट हुनुपर्छ। इक्जाम्पल हाइड्रोजन, अक्सिजन, गोल्ड भनेको छ। अब 118वटा इलिमेन्ट्सहरू त हामीले 20वटा त जानिसकेको छ होला, पक्कै पनि जान्नु भएको छ होला तपाईँहरूले। यिनीहरू नै हुन् है त। त्यस्तै म अगाडि बढ्न चाहन्छु। ल यहाँ हेर्नुहोस्, यो तपाईँहरूले कतै 8 कक्षातिर यस्तो प्र्याक्टिस गर्नुभयो होला, एटमको स्ट्रक्चर बनाउनु भयो होला। अब एटम भन्ने टर्म आयो, smallest particle of an element, एलिमेन्टको smallest particle of an element which can takes part in chemical reaction, जसले रासायनिक प्रतिक्रियामा के गर्न सक्छ? भाग लिन सक्छ। अब हो नि यहाँनिर कुरा छ, smallest particle of an element भन्ने कुरामा त समस्या छैन। Which can take part in chemical reaction, यसले चाहिँ रासायनिक प्रतिक्रियामा किन भाग लिन्छ भन्ने कुरा चाहिँ हामी पछि डिस्कस गर्छौँ है त। पछि इलिमेन्ट्सहरू पढेपछि भ्यालेन्सीको कुरा पढ्ने बेलामा हामी बल्ल त्यो कुरालाई चाहिँ डिस्कस गर्छौँ। अहिले चाहिँ smallest particle of an element which can take part in chemical reaction यो जान्नुहोस्, त्यसलाई भन्छ atom. Atom may or may not exist independently, कुनै इन्डिपेन्डेन्टली एक्जिस्ट गर्न पनि सक्छ र कुनै सक्दैन। कस्ता खालका एटमहरू इन्डिपेन्डेन्टली एक्जिस्ट गर्छ भन्ने कुरा पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू थाहा छ। जुन चाहिँ स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन गेन गरेको हुन्छ अथवा के सेलमा दुईवटा इलेक्ट्रोन भएको अथवा बाहिरी सेलमा 8वटा इलेक्ट्रोन भएका छन्, ती भनेका इनर्ट अथवा नोबल ग्यासेसहरू हुन्। तिनीहरू चाहिँ के गर्न सक्छन्? एक्जिस्ट गर्न सक्छ इन्डिपेन्डेन्टली भने अरू चाहिँ के गर्छन्? They take part in chemical reaction. र किन लिन्छन् भन्ने कुरो चाहिँ हामी पछि डिस्कस गर्छौँ है त। Atom was introduced by John Dalton. Term atom was introduced by, कसले इन्ट्रोड्युस गर्यो त नि भन्दाखेरि जोन डाल्टन भन्ने साइन्टिस्टले इन्ट्रोड्युस गर्यो। साइज अफ एन एटम, एटमको साइज कति हुन्छ? 10 को पावर -10 मिटर हुन्छ। सेप चाहिँ यसको के हुन्छ? स्पेरिकल सेपको हुन्छ। एटमको बारेमा तपाईँहरूले यही हो जान्नुपर्ने कुरा है त। Smallest particle of an element हो which can take part in chemical reaction, जसले रासायनिक प्रतिक्रियामा भाग लिन सक्छ, जसलाई जोन डाल्टन भन्ने साइन्टिस्टले इन्ट्रोड्युस गरे हो। यसको साइज चाहिँ 10 को पावर -10 मिटर हुन्छ र स्फेरिकल सेपको हुन्छ भन्ने तपाईँहरूले चाहिँ जान्नु पर्यो यसबाट। म अगाडि बढ्न चाहेँ। सब एटमिक पार्टिकल्स भनेको छ, Particles found in an atom, जस्तै यहाँ माथि मैले एटमको स्ट्रक्चर बनाएको छु। सेन्ट्रल पार्टको कुरा छ, हेर्नुहोस् है त, सेन्ट्रल पार्टको कुरा छ। ए सब एटमिक पार्टिकल्स भनेको particles found in an atom, एटमभित्र पाइने पार्टिकल्सहरूलाई के भन्छ ल भन्नुहोस् त, सब एटमिक पार्टिकल भन्छ। They are proton, neutron र इलेक्ट्रोनहरू हुन्, तिनवटा हुन्छन्। तपाईँहरूले 8 क्लासमा पक्कै पनि फिगर बनाउनु भयो होला। बिचमा यस्तो प्रोटोन र न्युट्रोन राखेर यो सेन्ट्रल पार्टलाई न्युक्लियस भनिन्छ। यसको बाहिरबाट इलेक्ट्रोन घुम्ने बाटो हुन्छ जसलाई सेल अथवा अर्बिट भनिन्छ भनेर तपाईँहरूले यसरी चाहिँ बनाउनु भयो होला। यहाँनिर चाहिँ इलेक्ट्रोन राख्नु होला बाहिर हो। यो एटमको स्ट्रक्चरभित्र पाइने पार्टिकलहरूलाई के भन्छ ल भन्नुहोस् त, सब एटमिक पार्टिकल भन्छ। र एटमभित्र पाइने पार्टिकलहरू तिनवटा छन्, they are proton, neutron र इलेक्ट्रोन है। ल अब यो क्यारेक्टरवाला टेबल हेर्नुहोस् त, क्यारेक्टर नेचर। इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज हुन्छ। यो इलेक्ट्रोन लेख्ने बेलामा कसरी लेखिन्छ, ई माइनस भनेर लेखिन्छ, नेगेटिभ चार्ज भएको हुन्छ। प्रोटोन पोजिटिभ चार्ज भएको हुन्छ, प्रोटोन पोजिटिभ चार्ज भएको हुन्छ। न्युट्रोन भनेको चार्जलेस हुन्छ, एन पावर 0 भनेर लेखिन्छ है त। Discovered by electron was discovered by J J Thomson, proton was discovered by A Goldstein र neutron was discovered by Chadwick. Chadwick यो जान्नु होला। Electron negatively charge, proton positively charge, neutron chargeless particle अथवा न्युट्रल हुन्छ। Discovered by electron was discovered by J J Thomson, proton was discovered by E Goldstein र neutron was discovered by Chadwick. Mass, यदि हामीले प्रोटोनको मास 1 AMU छ भने इलेक्ट्रोन भनेको कति टाइम्स थोरै हुन्छ भन्दाखेरि 1837 टाइम्स थोरै हुन्छ than that of the mass of proton and neutron. इलेक्ट्रोनको मास के हुन्छ, थोरै हुन्छ र कति थोरै हुन्छ भन्दाखेरि 1837 टाइम्स थोरै हुन्छ। एब्सोल्युट मास यो पनि जान्नु होला, 9.1 इन्टु 10को पावर -31, 9.1 इन्टु 10को पावर -31, यो तपाईँहरूले जान्नुपर्छ है। 9.1 इन्टु 10को पावर -31, 1.67 इन्टु 10को power -27 kg, 1.67 into 10को power -27 kg. Position revolve around the nucleus, यो न्युक्लियसको वरिपरि घुमिरहेका हुन्छन्। यी दुईटा चाहिँ के हुन्छन्, एट the nucleus, न्युक्लियसमै हुन्छन् है त। चार्ज, न्युट्रन त चार्ज हुँदैन, जिरो चार्ज भयो। प्रोटोन र इलेक्ट्रोनको चार्ज इक्वल हुन्छ, यो जान्नु होला। इलेक्ट्रोनको माइनस हुन्छ, प्रोटोनको प्लस हुन्छ, जाने भयो। र 1.6 इन्टु 10को पावर -19 कोलुम, चार्जको युनिट चाहिँ कोलुम हुन्छ है। 1.6 इन्टु 10को पावर -19 coulomb, 1.6 into 10को पावर -19 कोलुम, यो तपाईँहरूले जान्नुपर्छ। यी तिनवटा मध्येको लाइटेस्ट भनेको मास थोरै भएको हेर्नुहोस् त, -27, -27को पावरमा छ, -31 सानो हो। त्यसैले गर्दा लाइटेस्ट सब एटमिक पार्टिकल भनेको सबभन्दा हलुङ्गो सब एटमिक पार्टिकल के हो भने इलेक्ट्रोन हो भने हेभिएस्ट सब एटमिक पार्टिकल भनेको के हो भने हेर्नुहोस् त न्युट्रन। हेभिएस्ट सब एटमिक पार्टिकल भनेको के हो, न्युट्रन हो। र यसको स्ट्रक्चरको बारेमा पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। एटमको स्ट्रक्चर, प्रोटोन, न्युट्रन र इलेक्ट्रोन तिनवटा एटमभित्र पाइने पार्टिकल रहेछन्। जसमध्ये proton and neutron lies at the central part of an atom, central पार्टमा पाइन्छ, जसलाई के भन्छ, यसलाई के भन्छ भन्नुहोस् त, न्युक्लियस भन्छ। यसको बारेमा पनि हामी पढ्छौँ पछि। न्युक्लियस भन्छ है, यसलाई न्युक्लियस भन्छ, central part of an atom. र बाहिरपट्टि के हुन्छ, इलेक्ट्रोनहरू हिँड्ने बाटो हुन्छ। यसको बारेमा हामी पछिल्लो भिडियोमा मैले प्रस्तुत गर्नेछु। यसरी इलेक्ट्रोन हिँड्ने बाटो हुन्छ, यो स्फेरिकल सेपको हुन्छ। यहाँ चाहिँ मैले बनाउन अलिक उ भएको छ, त्यही भएर यो चाहिँ यसमा हुन्छ हो। यसरी चाहिँ इलेक्ट्रोनहरू घुमिरहेका हुन्छन् है त। त्यस्तै हेर्नुहोस्, न्युक्लियस भनेको चाहिँ एटमको स्ट्रक्चर यस्तो हुन्छ, सेन्ट्रल पार्ट छ, बाहिर सेलहरू छ। न्युक्लियस भनेको central part of an atom, एटमको central part हो। यसलाई डिस्कभर्ड बाई रुथरफोर्ड भन्ने साइन्टिस्टले डिस्कभर गरे।
It contain, यसमा के के पाइन्छ? प्रोटोन एन्ड न्युट्रोन पाइन्छ। प्रोटोन एन्ड न्युट्रोन पाइन्छ। एटमिक नम्बर भनेको छ नम्बर अफ इलेक्ट्रोन अथवा प्रोटोन प्रेजेन्ट इन एटम। कुनै पनि एटममा भएको प्रोटोन अथवा इलेक्ट्रोनको सङ्ख्या भनेकै के हो नि? एटमिक नम्बर हो। एटमिक मास भनेको के हो नि हेर्नुहोस् त, number of proton plus number of neutrons भनेको मास अफ न्युक्लियस पनि रहेछ। यसलाई अझ लेख्न पाइयो, प्रोटोन प्लस न्युट्रोन भनेको के होला भन्नुहोस् त, मास अफ न्युक्लियस पनि हो। न्युक्लियसको मास भनेको एटमिक मास रहेछ है, मास अफ न्युक्लियस। किन न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ, ती दुईटा जोड दिएपछि के हुन्छ नि? एटमिक मास हुन्छ। न्युक्लियसको मास भनेको एटमिक मास रहेछ। अब इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको systematic arrangement of electron in different shell अथवा अर्बिट। सबै इलेक्ट्रोन एउटै सेलमा अट्दैनन्, यो बिचको न्युक्लियस भयो, यो बाहिरबाट इलेक्ट्रोन घुम्ने बाटो हुन्छ, यो इलेक्ट्रोन घुम्ने बाटोहरू छ। सबै इलेक्ट्रोनहरू एउटै सेलमा अट्दैनन्, नअट्ने भएपछि तिनीहरूलाई के गर्नु पर्यो? डिफ्रेन्ट सेलमा बाँड्न पर्यो। बाँड्ने भनेको मिलाएर राख्न पर्यो। मिलाएर राख्ने प्रोसेस भनेको के हो नि? इलेक्ट्रोनिक कन्फिगुरेसन हो, जसको लागि टु एन स्क्वायर रुल छ। Rule use to find the number of electrons in different shell. मैले चाहिँ आजलाई यहाँसम्म गरेँ है त।